आज मैले मात्र लेखेको होइन, म मात्र एउटा आवाजलाई बुलन्द गरेको होइन, मैले त एउटा आवाजलाई अवैध धन्दामा केही चेलीबेटीहरूलाई लान लगेको भन्ने सुन्नेपछि हामी त्यही बाटो जाँदा हामीलाई रोकिएर त्यहाँनिर मैले एउटा भिडियो बनाएको थिएँ, यस्तो कामकारीहरू नगर्नु होला, कसैले पनि गलत भनेर गलतलाई गलत भनेर हालिदिएको थिएँ। र त्यसकै परिणाम आज मलाई केही समूहहरू जेनजी आन्दोलनमा घुमिएका साथीहरू पनि हतियारधारी गोली शुद्ध बोकेर आएर मलाई गठटारबाट काँडाघारीसम्म लखाटियो, मार्ने प्रयास पनि गरियो। तर म बारम्बार बचेको छु। म हरेकचोटि यस्तै कष्टबाट यस्तै दुःखबाट धेरैचोटि बाँचेको छु। म यो बाँचेको कारण भनेको त्यही आमा बुबाहरूको आशीर्वादले बाँचेको हुँ। अब झाँक्री पेसा गरौँला या नगरौँला त्यो मेरो ठाउँमा छ र पक्कै नै पुलिस प्रशासनबाट ठुला ठुला निकायबाट फोन आएको छ। हामी कुनै हालतमा पनि जोसुकै होस्, हामी जुनसुकै हालतमा पनि समाउँछौँ, ल्याएर हामी कटघरामा उभ्याउँछौँ। तपाईँहरूले चाहिँ धर्म खुट्टा नछोड्नु भनेको छ। हामीलाई केही सङ्घ संस्थाहरूबाट हामी मिलेर जानुपर्छ, तपाईँको आश्रम बनाइदिन्छौँ पनि भनिसकेका छन्। हामी आश्रम बनाएर हुँदैन होइन, यो आश्रम बनाएर म अब म बसौँला या नबसौँला। नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको यस्तो सङ्घ हो कि कतिले त सोचेको थियो होला यो प्रकाश भुजेलको प्रवृत्ति, यो प्रकाश भुजेलकै सम्पत्ति हो, यो नेपाल सरकारको सम्पत्ति हो होइन। हामी।